भाइ बहिनीहरू, आज म तपाईहरुको माझ चाहिँ यो अप्सनल म्याथको भेक्टर भन्ने टपिक लिएर आइरहेको छु। यो टपिकका केही कन्सेप्टहरू जान्नुभन्दा अगाडि तपाईहरुलाई एक्जामिनेसनमा क्वेसन कसरी सोधिन्छ भनेर जानकारी दिन खोजिरहेको छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो क्वेसन पेपरमा चाहिँ यो 2082 सालसम्मको क्वेसन मोडेल हो। 2083 साल लागिसकेपछि आउने क्वेसनमा अब्जेक्टिभ क्वेसन पनि सोधिन्छ। त्यस पछाडि नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन, हायर एबिलिटीका क्वेसनहरू एउटै क्वेसनभित्र सब क्वेसन बनाएर एउटै क्वेसनभित्र विभिन्न आइटम एबिसिडी बनाएर सोध्ने गरिन्छ है। क्वेसन यसरी सोधिए पनि प्रिय विद्यार्थी भाइ बहिनीहरू, 2082 सालको कोर्स अफ स्टडी अप्सनल म्याथको र 2083 सालको कोर्स अफ स्टडी अप्सनल म्याथको सबै सेम हो, मात्रै क्वेसन पेपरको मोडेल मात्रै चेन्ज हुनेवाला छ। अहिले मैले तपाईहरुलाई भन्न लागेको क्वेसन मोडेल चाहिँ 2082 सालसम्मको एसईईको मोडेल भन्न लागेको छु। यस मोडेलमा के भन्छ भने नि, ग्रुप एमा 1 क्वेसन 1 मार्क्सको नलेज अन्तर्गत सोधिन्छ। ग्रुप बीमा अन्डरस्ट्यान्डिङ अन्तर्गत 1 क्वेसन 2 मार्क्सको सोधिन्छ। अनि यो ग्रुप सीमा एप्लिकेसन अन्तर्गत भेक्टरबाट कुनै पनि क्वेसन सोधिँदैन र ग्रुप डीमा हायर एबिलिटीमा चाहिँ 1 क्वेसन 4 मार्क्सको सोधिन्छ। यसरी सोद्धा त्यो भेक्टर भन्ने टपिकबाट 3वटा क्वेसन र मार्क्स चाहिँ 7 भएर क्वेसन आउँछ। मार्क्स चाहिँ 7 भएर क्वेसन पेपरमा आउँछ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो त क्वेसनको ढाँचा मैले भने। अब हामीले जान्नुपर्ने कुरा के हो भने केही कन्सेप्टहरू मध्येको एकदम first concept scalar product or the dot product भनेको के हो, त्यसपछि एङ्गल बिट्विन टु भेक्टर्स यहीँबाट हामीले डिफाइन गरिन्छ, त्यो पनि जान्नुपर्ने कुरा हो। त्यसपछि unit vectors as well as the position vector भनेका के हुन्, यी कुराहरू तपाईहरुले जान्नै पर्ने हुन्छ। यो जान्नै पर्ने कुराहरूलाई म अहिले तपाईहरुलाई यी सबै कन्सेप्ट बताउन खोजिरहेको छु। यो कन्सेप्टको बारेमा जानकारी लिउँ है त प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल, जानकारी लिँदाखेरि बुझ्नु, यो स्केलर प्रोडक्ट भनेको के हो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, दुईटा भेक्टरहरू हुन्छन्, जस्तै के हुन्छ भन्नुहुन्छ भने नि, या थीटा भयो, यो भेक्टर के भइदियो त ए भेक्टर भइदियो। अब यहाँ के भेक्टर भइदियो त हेर बी भेक्टर भइदियो। र भेक्टरहरू कहाँ भेट भएका छन्? या ओ भन्ने पोइन्टमा भेट भएका छन्। यो ए हो। अब यसलाई मिलाउँ, यस्तै मिलाउँ, कसरी मिलाउँ भने यसलाई बी जो राखौँ, यसलाई के राखौँ, ए राखौँ। ल हेर्नुहोस्, यहाँ दुईटा भेक्टरहरू छन्, ए भेक्टर र बी भेक्टर ओ पोइन्टमा भेट भएका छन् भने यिनीहरूको स्केलर प्रोडक्ट के हुन्छ भनेर भनेको छ। वास्तवमा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले क्लास 9 बाट सिक्दै आउनु भएको छ। Vectors are denoted by single small letter or combination of two capital letters with an arrow over it भनेर भने भेक्टरहरूलाई क्यापिटल लेटरको कम्बिनेसन फर्ममा पनि डिनोट गरिन्छ अथवा स्मल लेटरको फर्ममा पनि डिनोट गरिन्छ भनेर बुझिसक्नु भएको छ। यहाँ मैले दुईटा स्मल भेक्टरहरू लेखेँ। दुईटा भेक्टरहरू ओ पोइन्टमा भेट भएका छन् र यिनीहरूको बीचको एङ्गल कति छ, थीटा छ। यो यस्तो सिचुएसनमा चाहिँ डट प्रोडक्ट भनेको के हो भनेर हामीलाई बुझ्नुपर्ने छ। डट प्रोडक्ट भनेको दुईटा भेक्टरहरूलाई मल्टिप्लाई गर्दा रिजल्ट चाहिँ स्केलर आउने भए हुनाले यसलाई स्केलर प्रोडक्ट अथवा डट प्रोडक्ट भनेको हो। तपाईलाई स्केलर भनेको के हो र भेक्टर भनेको के हो त जानिसक्नु भएको छ 9 क्लासदेखि। Any physical quantity it has both magnitude and direction, it is the vector.
Any physical quantity, if it has only magnitude, then it is the scalar भनेर। म तपाईहरुलाई के कुरा भन्न गइरहेको छु भने डट प्रोडक्ट भनेको के रहेछ त भने डट प्रोडक्ट भनेको कुनै पनि दुईटा भेक्टरहरूलाई मल्टिप्लाई गर्दा रिजल्ट चाहिँ स्केलर आउनेलाई स्केलर प्रोडक्ट अथवा डट प्रोडक्ट भनेर भनिन्छ। यही कुरा तपाईहरुलाई जाँचमा सोध्न पनि सक्छ। त्यस कारणले यसलाई डिफाइन कसरी गर्ने त भनेर हेर्दाखेरि प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो स्केलर प्रोडक्ट 1 को 1 कन्सेप्ट नम्बर 1 लाई हेर्दा कसरी गर्ने त भन्दा ल हेर्नुस् है। अब let A and B, A and के भयो and B be two vectors, be two vectors, two vectors. Let A and B be two vectors, then the scalar product, then the SCALAR scalar product, PRODUCT product of these two vectors, these vectors is defined as, है, defined as। ल हेर्नुस् अब कसरी डिफाइन गरिन्छ त, भेक्टर ए र यसको डट प्रोडक्ट भनेको मल्टिप्लाई हो। अब यसलाई हेर, यो कुरा यो म्याग्निच्युड हो है। अब यो के हो, यो पनि म्याग्निच्युड हो भनेपछि कति भयो, कस थिटा, कस थिटा भयो है। अब scalar product of the two vector भनेको के हो भने कुनै पनि भेक्टरको दुईटा म्याग्निच्युडको प्रोडक्ट र कस थिटा मल्टिप्लाई गरेको फर्म हो। अझ भन्ने हो भने scalar product of any two vectors is the product of their magnitude multiply by cosine of the angle theta भनेर पनि भनिन्छ। तर तपाईहरुले इक्जाममा डिफिनेसन आयो भने यति लेख्नुभयो भने सफिसिएन्ट हुन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब तपाईहरुलाई यो डट प्रोडक्ट भनेको त के हो भने दुईटा भेक्टरको मल्टिप्लाई गर्दा यो रिजल्ट हुन्छ भनेको। यो भनेको के हो भन्नुहुन्छ भने फर इक्जाम्पल बुझ्नु, ए एउटा कुनै भेक्टर रहेछ अरे, ए एउटा भेक्टर रहेछ अरे 2, 3 रहेछ अरे हैन। यसको म्याग्निच्युड निकाल्दा कति हुन्छ हेर, म्याग्निच्युड निकाल्दा 2 को स्क्वायर प्लस 3 को स्क्वायर हुन्छ। यो भनेको 4 हो, यो भनेको 9 हो, यो भनेको अन्डर रुट 13 भयो। हेर यो भनेको के हो त, यो म्याग्निच्युडको प्रोडक्ट हो। तपाईहरुले बुझ्नुभयो हैन, यो चाहिँ के हो त, म्याग्निच्युडको प्रोडक्ट हो। ल हेर्नुस् है, अब स्केलर प्रोडक्ट भनेको यो भयो, तपाईहरुले बुझ्नुभयो हैन। अब हेर्नु स्केलर प्रोडक्ट यो हो भने अब प्रिय विद्यार्थी भाइ बहिनीहरू हामीले 2 नम्बरको कुरो गर्दैछौँ। 2 नम्बरको कुरो गर्दा के गर्छौँ भने angle between two vectors, angle between two vectors निकाल्दा त यहीँबाट सकिन्छ। अब angle between two vector, between two vectors, vectors A and B, A and B है is defined as E, define as, कसरी डिफाइन गरिन्छ त भन्दा कस थिटा भनेको हेर्नु अब मे ए डट बी है, यस डट प्रोडक्ट का मुनि magnitude of A magnitude of B भयो कि। एंगल निकाल्ने बेलामा यो फर्मुलाले हामीले एंगल निकाल्छौँ। यो पनि तपाईहरुले कन्सेप्ट बुझ्नुस् है। यति र यति कन्सेप्ट एकदम इम्पोर्टेन्ट कन्सेप्ट भए। अब तपाईहरुले युनिट भेक्टर, अब हामीले 3 नम्बरको कन्सेप्ट मैले तपाईहरुलाई दिन थालेँ। 3 vector A is said to be unit vector if its magnitude is M A G N I T, magnitude is 1 or unit। यस्तो छ भने त्यसलाई युनिट भेक्टर भनिन्छ। Such that So that जस्तै यदि भेक्टर हो भने, यो भेक्टर हो भने यसको म्याग्निच्युड के भएको? 1 भएको भेक्टर चाहिँ युनिट भेक्टर हो। ल हामीले बुझौँ। अब यहाँ हेर्नु प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस् है, यहाँ मैले एउटा रेक्टेङ्गुलर कोअर्डिनेट एक्सिस बनाएँ, यहाँ 0 बनाएँ, यहाँ एक्स भयो, यहाँ के भयो? वाइ भयो, यो why dash भयो। अब बुझ्नु, यहाँ एउटा कोअर्डिनेट एम छ अरे, यसको 1, 0 छ। हेर्नुहोस् है, यहाँनिर एउटा भेक्टर आयो, यहाँनिर एउटा पोइन्ट कति छ त? अब 0, 1 छ अरे, यो पनि एउटा भेक्टर हो। अब हेर्नु त, यदि भयो, now from the figure भनौँ, now from the figure, from the figure भनिदिउँ न, FIGURE figure भनिदिउँ है त। अब फिगर हामीले फ्रम the figure भन्दा हेर्नु त, यो भेक्टरलाई भनेर के भनिन्छ भने यो I vector, यसलाई जहिले पनि यो के भयो, एम भनेको 1 ओ भेक्टर है, यो I vector हो, यो is a unit vector along to ALO along to x axis। ल हेर्नुहोस् है, यो I vector यसलाई डिनोट गरिन्छ, यो आई को कोअर्डिनेट 1, 0 भयो, is a unit vector along to x axis। ल हेर्नुहोस्, यो युनिट भेक्टर हो कि होइन? अब तपाईँहरूले बुझ्नुभयो भेक्टरलाई यसलाई युनिट हो कि होइन बुझ्नुहोस्। ल हेर्नुहोस् है, 1 को स्क्वायर प्लस 0 को स्क्वायर भनेको 1 हो, यो भनेको 1 हो, यो तपाईँहरूले थाहा पाइहाल्नु हो। अनि एन्ड अब now from the figure फेरि यहाँ के छ त भन्दा अब नेक्स्ट जे भेक्टर, जे भेक्टर भनेको कति हो? ल हेर्नुहोस् है, एन हो 0, 1 is a unit vector, unit vector यो के भयो? युनिट भेक्टर हो, युनिट भेक्टर है। Along to ALONG, along to कति भयो? Y axis। यो एलोङ टु कति भयो त प्रिय विद्यार्थी भाइ बहिनी? एलोङ टु यहाँ वाइ एक्सिससँग गएको भेक्टरलाई जे भेक्टर भनिन्छ है। यसको पनि त म्याग्निच्युड 1 हुन्छ नि, हेर्नुहोस् है, यसको पनि म्याग्निच्युड के हुन्छ त? यसको पनि म्याग्निच्युड निकाल्ने हो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस्, 0 को स्क्वायर प्लस 1 को स्क्वायर गर्दा यसको 1 भयो, 1 आउने भयो कि भएन? यो पनि युनिट भेक्टर हो। अब नेक्स्ट हामीले के जानेका छौँ हेर्नु है, नेक्स्ट हामीले के जानेका छौँ भने OM and ON। हेर्नु त कहाँबाट सुरु भएका छन्? OM vector पनि ओरिजिनबाट सुरु भएको छ, ON vector पनि ओरिजिनबाट सुरु भएको छ। त्यस कारणले हामीले के भन्न सक्छौँ, any vector if its initial point is at origin then they are called the position vectors and are called the position vector. The position vector, POSITI, position के भयो त? भेक्टर्स। यिनी भेक्टर के हुन् त? पोजिसन भेक्टर हुन् है। तपाईँहरूले यो कन्सेप्ट पनि जान्नुभयो। यिनी दुईटा भेक्टर के भेक्टर भयो त? पोजिसन भेक्टर भए। अर्को के भेक्टर भयो त? युनिट भेक्टर भए। Because तिनीहरूको के हो त? म्याग्निच्युड सधैँभरि 1 आउँछ। अनि I vector भनेको के हो त? I vector भनेको प्रिय विद्यार्थी भाइ बहिनीहरू unit vector along to x axis, J is the unit vector along to y axis हुन्छ भन्ने कुरा तपाईँहरूले एकदम राम्रोसँग बुझ्न पर्ने कन्सेप्ट हो। अब यस पछाडि मैले तपाईँहरूलाई के कुरा बुझाउँछु भने नि प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल बुझ्दै गर्नु। यहाँनिर हामीले एकचोटि जाँचमा सोधेको छ, I vector भनेको 1, 0 एन्ड जे भेक्टर भनेको 0, 1 are two Vectors along to x axis and y axis, then prove that भने, prove that अरे, then prove that के भने, I square भनेको 1 हो, जे स्क्वायर भनेको 1 हो र I dot जे भनेको 0 हो। I dot जे भनेको के हो त? यहाँ हेर्नु, यो भनेको 0 हो। एन्ड के हो त? And j vector dot I vector भनेको पनि 0 हो। प्रुभ that भनेर क्वेसन सोधे। अब क्वेसन सोद्धाखेरि हामीले कसरी गर्ने ल हेर्नुहोस् है। मैले तपाईँहरूलाई यहाँ यो क्वेसन गराउँदा पनि एउटा नयाँ कन्सेप्ट दिन खोजिरहेको छु। हेर्नुहोस्, taking the dot product, taking the dot product, dot product of I vector and I भेक्टरको dot product लिउँ। लिने बेलामा कसरी लिने ल हेर्नुहोस्। हेर, लिँदा 1, 0 र डट लिएर 1, 0 लिउँ। ल हेर्नुहोस्, यसको मल्टिप्लाई गर्दा कतिले? फर्स्टले फर्स्टसँग मल्टिप्लाई गर्ने हो, सेकेन्डले सेकेन्डसँग मल्टिप्लाई गर्ने हो, राख्ने हो। 1 प्लस हेर्नु 0 इन्टु 0 गर्दा सिम्प्लिफाई गर्दा 1 आयो कि आएन? अब हेर्नुहोस्, अब I square यहाँ त आयो 1, 1 भनेपछि के हो भने स्केलर आइदियो। दुईटा भेक्टरहरू मल्टिप्लाई गरेका हौँ, आइदियो स्केलर। स्केलर आइसकेपछि कुनै पनि भेक्टरलाई स्क्वायर गर्दा यसको एरो चाहिँ कोल्याप्स हुन्छ। भनेपछि I स्क्वायरको 1, I square equal to 1 त प्रुभ यो आइसक्यो। सिमिलरली के प्रुभ गर्न सकिन्छ? सिमिलरली तपाईँहरूले यस्तै तरिकाले लिने हो भने जे स्क्वायर पनि 1 प्रुभ गर्न सक्नुहुन्छ है। अब यो कुरा के भयो त? प्रुभड भयो, पिआरओ पिटी प्रुभड भयो, तपाईँहरूले देख्नुभयो। अब नेक्स्ट हामीले लिउँ न, के लिउँ त? नेक्स्ट लिँदा नेक्स्ट के लिउँ त भन्नुहुन्छ भने अझै टेकिङ कति टेकिङ the dot product, कति डट प्रोडक्ट अफ कसको? पिआरओडियुसिटी प्रोडक्ट अफ कसको अरे? I vector and J भेक्टरको लिउँ। लिँदाखेरि कति हुन्छ? I vector र डट जे भेक्टर लियो भने 1, 0 र डट 0, 1लाई मल्टिप्लाई गर्ने हो भने कति हो? 1 इन्टु 0 प्लस कति भयो? 0 इन्टु 1 गर्दा 0 नै आयो। ल सिमिलरली के आउने भयो त? एसआइएमआइएलएआर। सिमिलरली के भयो? जे डट I पनि 0 हुन्छ। यो हाम्रो के भयो? यो पनि प्रुभड भयो, तपाईँहरूले देख्नुभयो होला। मैले तपाईँहरूलाई यो गरेर देखाइदिएँ। आइसकेपछि मैले तपाईँहरूलाई यो प्रुभ गरेर देखाउन खोजिरहेको छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले क्वेसन नम्बर 4 को गरौँ है त। अब क्वेसन नम्बर 4 गर्दा प्रिय विद्यार्थी भाइ बहिनीहरू ल हेर्नुहोस्, अब हामीले यो कन्डिसन हुन्छ कि हुन्न भनेर चेक गरौँ। अब सपोज यहाँ हेर्नु है, अब suppose A vector equal to कति लिउँ? यहाँ 4, 5 लिउँ and B vector equal to कति लिउँ? 5, 6 लिउँ। दुईटा भेक्टर लियो। Then हेर्नु है त, then हेर्नुहोस् है, अब then गरौँ ए भेक्टरको र सुन्नुहोस् है, अब ए भेक्टरको हामीले ए भेक्टरसँगै के गरौँ त हो र डट प्रोडक्ट लिउँ। 4, 5 छ, यो लिँदाखेरि कति भयो? 4, 5 भयो। अब हाम्रो रुल के छ? फर्स्टले फर्स्टलाई मल्टिप्लाई गर्ने, बिचमा प्लस राख्ने, अनि फेरि सेकेन्डले सेकेन्डलाई मल्टिप्लाई गर्दा कति आयो? 25 भयो। यो भनेको 41 भयो। देयरफोर तपाईँले के देख्नु त? कुनै पनि भेक्टरलाई स्क्वायर गरिसकेपछि यसको बाण हट्छ, भनेर मैले तपाईँहरूलाई भनिसकेँ। ल हेर, यति भयो, यति आयो, ए स्क्वायर इक्वल टु 41 आयो। अब नेक्स्ट गर्नु, नेक्स्ट गर्दाखेरि के छ भन्नुहुन्छ भने नि, अब यसको म्याग्निच्युड निकाल्नुहोस्। ए भेक्टरको म्याग्निच्युड निकाल्दा ए भेक्टर भनेको कति हो भने, ल हेर्नुहोस् है, म्याग्निच्युड निकाल्दा 4 को स्क्वायर र कति भयो? 5 को स्क्वायर भयो। अब यो भनेको कति भयो? 16 प्लस 25 भयो। यो भनेको कति भयो? 41 भयो। अब तपाईँहरूले ए भेक्टरको के निकालिदिने भयो? म्याग्निच्युड निकाल्नु भयो। अब म्याग्निच्युडको प्रोडक्ट कति हुने भयो? स्क्वायर निकाल्दाखेरि यो पनि 41 को स्क्वायर गर्दा यहाँ 41 आयो क्या आएन? आयो। एउटै स्टार यो राख्नुहोस्, अर्को स्टार यो राख्नुहोस् है, राखेर कम्पेयर गर्नुहोस् त दुईटा स्क्वायर राखेपछि। ल हेर्नुहोस्, ए स्क्वायर भनेको पनि 41 आयो, म्याग्निच्युडलाई स्क्वायर गर्दा पनि 41 आयो भनेपछि हामीले के कुरा प्रुभ गर्न सक्छौँ त? अब वास्तवमा विद्यार्थी भाइ बहिनीहरू, ए स्क्वायर भनेको र ए स्क्वायर भनेको भेक्टरको केसमा एउटै हुने रहेछ। प्रुभ भयो कि भएन? भयो। अब तपाईँहरूले यो कन्डिसन बुझ्नुभयो भने अब तपाईँहरूले फेरि कन्डिसन बुझ्नुहोस्, हेर्नुहोस्। अब डट प्रोडक्ट लिनु न, ए र बीको डट प्रोडक्ट लिनु त कति हुन्छ? ए र बीको डट प्रोडक्ट भनेको ए भनेको 4 कमा 5 भयो। अब डट प्रोडक्ट लिँदाखेरि 5 कमा 6 भयो। यसको डट प्रोडक्ट कति आउने भयो त? 4 5 जा 20 प्लस 30 भयो भनेपछि यसको डट प्रोडक्ट कति भयो? 50 आयो क्या आएन? हो। र अब ए डट बी भनेको पनि कति आयो त? यहाँ 50 आयो। अब नेक्स्ट गर्नुहोस्, हेर्नुहोस् है, नेक्स्ट गर्दा बी डट ए लिउँ न। यहाँ बी डट ए लिँदाखेरि 5 6 र डट 4 कमा 5 आयो। अब लिँदा कति आयो त? 5 4 चाहिँ यहाँ 20 आयो, यहाँ पनि 30 आयो, त्यसपछि यहाँ 50 आयो कि आएन? हो। अब बुझ्नु, कुनै पनि भेक्टरमा A plus B equal to B dot B vector A भनेको दुइटै एउटै हुन्छ, प्रुफ भयो। ल तपाईँहरूले देख्नुभयो नि। हो प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले आज मैले यति बुझाएको कुराहरू बुझ्नुभयो नि। अब म तपाईँहरूलाई अर्को भिडियोमा के कुरा सिकाउन गइरहेको छु भने नि, एउटा any point x comma y, how to express in the form of xi plus yj, where I and j are the unit vectors along to x-axis and y-axis respectively, एउटा इम्पोर्टेन्ट कन्सेप्ट। अर्को ट्रायङ्गल ल भन्ने दुईवटा एकदम इम्पोर्टेन्ट कन्सेप्ट म भिडियो नम्बर सेकेन्डमा लिएर आउँछु। तपाईँहरूले नछुटाउनु होला नि है, नछुटाउनु होला, हेर्नु होला भनेर तपाईँहरूलाई मैले हर्टली रिक्वेस्ट गर्छु। र भिडियोलाई कमेन्ट गर्न, लाइक गर्न, सब्सक्राइब गर्न पनि नभुल्नु होला। ल अहिले म यो भिडियोमा यति नै गरेँ, अर्को भिडियोमा फेरि अरू गर्दै जानेछौँ। अब सेकेन्ड भिडियोको लागि प्रतीक्षारत रहनुहोस्। के को लागि? ट्रायङ्गल लको लागि, के को लागि? र express any point in the form of xi and yj where I and j are the unit vectors along to x-axis and y-axis respectively. ल अहिलेलाई म बिदा हुन्छु है त।